नमस्कार। आजको प्रस्तुतिमा कक्षा 8 को नेपाली पुस्तकभित्र रहेको साकार सपना कथा र अमरपुत्र कथाको कथासार प्रस्तुत गर्न गइरहेको छु, सुनेर बुझ्नुहोला। सर्वप्रथम साकार सपना कथाको कथासार। साकार सपना कथा चर्चित साहित्यकार गणेश प्रसाद भट्टराईद्वारा लेखिएको हो। साकार सपना कथाले मल्लकालीन शासन व्यवस्थाको अन्त्य र पृथ्वीनारायण शाहको एकीकरणको थालनीको समयलाई देखाएर त्यस समयमा घटित भएका घटनालाई यथार्थ रूपमा चित्रण गरेको छ। पृथ्वीनारायण शाह आफ्नो राज्य बढाउन चाहन्थे। उनी किर्तिपुरमा तेस्रो पटक आक्रमण गरेर जित्ने प्रयासमा लागेका थिए, तर कान्तिपुरका राजा जयप्रकाश मल्ल भने पृथ्वीनारायण शाहलाई त्यति सजिलो राज्य सुम्पन तयार थिएनन्। उनले भक्तपुरका राजा रणजित मल्ल र ललितपुरका मन्त्रीलाई बोलाएर आफूलाई सहयोग गर्ने शर्त राखे। त्यस कुराले मात्र नभएर उनले नेपाल खाल्डामा बस्ने पादरीलाई बोलाएर पृथ्वीनारायण शाह विरुद्ध युद्ध गर्न आग्रह गरे। उनको सल्लाह अनुसार अङ्ग्रेज वाणिज्यदूत गोल्डिङलाई कलकत्ता पठाएर सहयोग माग्ने सल्लाह दियो। अङ्ग्रेज गभर्नरलाई पत्र लेखियो। उक्त पत्रको जवाफमा गोल्डिङले गभर्नरलाई पत्र लेखे। उक्त पत्रमा भारतको बेतियाबाट गोर्खालीलाई ठिक पार्ने बेला यही हो भनेर जयप्रकाश मल्ललाई सहयोग गर्ने आश्वासन दिएको विवरण उल्लेख थियो। यी सम्पूर्ण कुरा पृथ्वीनारायण शाहले आफ्ना जासुस मार्फत थाहा पाइहाले। उनले अङ्ग्रेजी सैनिकको प्रवेश मार्ग सिन्धुलीगढीमा आफ्ना सेनापतिद्वय वंशु गुरुङ र वीरभद्र उपाध्यायको नेतृत्वमा क्याम्प खडा गरी राखेका थिए। कप्तान किनलकको नेतृत्वमा 2400 जति सिपाही आइपुगेपछि नेपाली फौजले चारैतिरबाट घेरेर आक्रमण गरी किनलकको फौजलाई तहस नहस पारिदियो। अङ्ग्रेजी फौज हातहतियार छोडेर भाग्यो। अरू फौज पठाउन भनेर चिठी लेख्दा पनि किनलकले मानेनन्। यता वंश गुरुङहरू पृथ्वीनारायण शाहलाई भेट्न जाँदा सबैलाई धाप दिई सैनिक क्याम्प पठाए। यसरी कथाले अङ्ग्रेज सेनालाई हराएर पृथ्वीनारायण शाहको सपना साकार भएको ऐतिहासिक तथ्य देखाएको छ। अब अमरपुत्र कथाको कथासार। नेपाली साहित्य क्षेत्रका उत्कृष्ट तथा आदर्शोन्मुख यथार्थवादी साहित्यकार भीमनिधि तिवारीद्वारा लिखित अमरपुत्र कथाले कला जीवन्त र अमर हुने, कलाले सबैको मन लोभ्याउने र कलाले नै सभ्यता र इतिहास सुरक्षित हुने सन्दर्भ उल्लेख गरेको छ। कथाको प्रसङ्गअनुसार भाजुलाल प्रमुख पात्र हुन्छन्। उनको शिल्पकारिता धेरै टाढा टाढासम्म फैलिएको हुन्छ। हालसालै भाजुलालको छोराको मृत्यु भएको छ। भाजुलाल छोरा मरेकोमा भन्दा पनि एउटा शिल्पकारी लोप हुने कुरामा चिन्तित बनेका छन्। चिन्ताकै अवस्थामा रहेको बेला एकजना वैष्णवले कृष्णको मूर्ति बनाइदिन भन्छन्। निकै बेरपछि बनाइदिन्छु भनेका भाजुलालले 10 रुपियाँ बैना पनि पाउँछन्। जब भाजुलालले मूर्ति बनाउँदै गए तब मूर्तिले आफ्नो आकार लियो। मूर्ति यसरी हाँस्यो कि भाजुलालले त्यस मूर्तिलाई धेरै बेरसम्म हेरिरहे। कुन्नी त्यस मूर्तिमा के देखे थाहा भएन, भाजुलाल हेरिरहे। निकै दिनपछि ती वैष्णव उक्त मूर्ति लिन आए। भाजुलालले त्यो मूर्ति दिएनन्, तर त्यो मूर्ति वैष्णवलाई पनि यति आकर्षक लाग्यो कि त्यसको वर्णन गर्न उनले सक्दै सकेनन्। कथाकारले ती दुवैलाई राम्रो लाग्ने कारण दुवैबीच मनमा द्वन्द्व चलाए। भाजुलालले उक्त मूर्तिको बैना फिर्ता गरिदिए। घरमा किन मूर्ति नदिएर बैना गरेको भन्ने सन्दर्भमा यति सुन्दर मूर्ति मेरो छोराको प्रतिमूर्ति जस्तो छ, त्यो कसरी दिन सक्छु हेर त भनेर श्रीमती र बुहारीलाई देखाए। श्रीमतीले पनि छोराको जस्तो यस्तो मूर्ति नदिने कुरामा सहमति जनाइन् भने बुहारी पनि सहमति भइन्। यसरी मृत छोराको जीवन्त आकृति मूर्तिमा भरेको अनुभव भाजुलाललाई गराएर कथामा कलाले मानव जीवनलाई जीवन्तता प्रदान गर्छ भन्ने कुरा प्रष्ट देखाएको छ। हस् त नमस्कार। अर्को प्रस्तुतिमा एकजोर जुत्ता र डल्ले खोला कथाको कथासार लिएर आउनेछु। धन्यवाद।